दर्शकवृन्द, आज हामी थली तेक्वान्दो डोजाङ आइपुगिसकेका छौँ र यो थली तेक्वान्दो डोजाङमै हाम्रा तेक्वान्दो डोजाङका प्रशिक्षक युमा शङ्कर गुरुसँगको यो अन्तरङ्ग कुराकानी म तपाईँहरूलाई राख्दैछु। आउनुहोस्, हामी युमा शङ्कर गुरुसँगको यो अन्तरङ्ग कुराकानी सुरु गरौँ। गुरु नमस्ते।
नमस्कार।
गुरु आराम आराम हुनुहुन्छ गुरु तपाईँ?
हुनुहुन्छ होइन? आरामै छु।
ल ल गुरु, आज हामी तपाईँसँग यसो अन्तरङ्ग कुराकानीको लागि यहाँ आइपुगेका छौँ होइन। अनि नेपालमा यो तेक्वान्दो खेलको चाहिँ अब यो विकास विस्तार, विभिन्न किसिमको चुनौती र सङ्घर्षलाई तपाईँले कसरी अगाडि बढाइरहनु भएको छ र यो भव्य र सभ्य रूपमा चाहिँ यो मजाले म्याटहरू लगाएर एकदमै चाहिँ आफ्नो लगानी, एकदमै अपूर्व लगानी गरेर यो तेक्वान्दो खेलको विकासको लागि तपाईँ जुट्दै गर्नुभएको यो दृश्य हामी अहिले कैद पनि गर्दैछौँ र यो कार्यक्रम कसरी सम्पन्न हुँदैछ, कसरी गरिरहनु भएको छ र यसमा चाहिँ आएका बाधा व्यवधानदेखि सफलताका श्रृङ्खलाहरूको बारेमा थोरै कुरा राखिदिनु न गुरु।
अब भन्नुपर्दा म यस थली ताइक्वान्डो दोजो मैले 2000 सरी 48 49 सालदेखि मैले स्टार्टिङ गरेको थियो। मेरो चेलाहरू अहिले 6 डन अन्तर्राष्ट्रिय ओलम्पिकको रेफ्री पनि छ मेरो चेलाहरू। बिचमा नेपालको आर्थिक कमजोरी भएर साथमै अब खेलबाट पनि केही नदेखेको हुनाले म चाहिँ युएईको पुलिसमा म 20 वर्ष आफ्नो आर्थिकले गरेर म पोल्यान्ड भएको थियो। तर यस मार्सल आर्ट ताइक्वान्डोको नाताले म त्यस ठाउँमा पुगेको हो। त्यही भएर मैले चाहिँ अलिकति यत्रो सभ्य भव्य गर्नुको लागि पनि मलाई चित्त दुखाइ छैन। किन भन्यो भने मैले यस ताइक्वान्डोबाटै मैले महिनाको 2 लाख पनि कमाएछ होला पनि छैन पनि होला। त्यही भएर मैले जसरी कमाएको छ त्यसरी भए पनि मैले यस ताइक्वान्डोलाई चाहिँ मलाई धेरै ऊबाट नै यो ठाउँमा पुऱ्याइदिएको हुनाले मैले अहिले त ताइक्वान्डो मैले 50-60 लाख खर्च गरेको छु। मलाई अलिकति त्यसमा केही चित्त दुखाइ छैन र साथसाथमा मैले चाहिँ यस डोजाङबाट अन्तर्राष्ट्रिय ओलम्पिकको रेफ्रीसम्म बनाएँ भने मैले ओलम्पिकको अन्तर्राष्ट्रिय खेलाडी पनि उत्पादन गरेको छ। अहिले हालसाल पनि अहिले मबाट अलि टाढै हुनुहुन्छ हाम्रो अशोक खड्का भन्ने, उहाँ पनि यही मैले नै हात सिँगान पुछेर मैले त्यो ठाउँमा पुऱ्याएको हो। ऊ आफ्नै ठाउँमा होला, तर भन्दाखेरि ऊ गुरुले केही पनि गरेन भनेर त्यो आफ्नै ठाउँमा छ। अहिले मेरो लक्ष्य चाहिँ के छ भने यस थली डोजङबाट चाहिँ मैले अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गरेपछि चाहिँ म चाहिँ सन्यासीले आनन्दले लाइफ आफ्नो रिटायर लाइफ बिताउने उसमा छु म। हस्, धन्यवाद, तपाईँले मलाई सोधिहाल्नुभयो।
अब यो नेपालको परिप्रेक्ष्यमा जसरी यो ताइक्वान्डो चाहिँ अहिले विग्रह रूपमा टुटफुट भइरहेका विभिन्न किसिमका सङ्घहरू चाहिँ नि गठन हुने प्रक्रिया, विघटन हुने प्रक्रियाहरू भइरहेछन्, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब म चाहिँ के भन्नु चाहन्छु भने हामी अहिले सबै कोही महासङ्घ भन्छ, कोही राष्ट्रिय ताइक्वान्डो सङ्घ भन्छ, म चाहिँ नेपाल ताइक्वान्डो सङ्घ। म पनि अब विगतदेखि नै मैले पनि धेरै पीडाहरू भोगेर हिँडेको मान्छे हो। मेरो चेलाहरू 6 डन छ, म अहिले थर्ड डनमा छु, किन ढाड्नु, थर्ड डनमा छ। तर म चित्त बुझाएको छ। मैले चाहेको खण्ड पहिल्यैदेखि मैले पनि विदेशबाट एप्लाई गरिरहेको भए मैले अहिले 7 डन हुन्थ्यो। अब 7 त्यो हावामा लिएर पनि काम भएन क्या। अब आफूले गरेको क्षमता देखाउनु पर्यो। म थर्ड डनमा म चित्त दुखाइ छैन। म कसैले ए त किन कसो भने नि मेरो क्यापेसिटी मैसित छ, मेरो लेभल मैसित छ। मलाई स्कुल पनि मेरो लेभल हेरेर मसित कुरा गर्नुहोस्, अरूबाट म थाहा छैन, म यही कुरा राख्छु। अब साथसाथमै अब यो कसरी हजुरले भन्नुभयो किन यसरी ताइक्वान्डो फुटिरहेको छ भनेर हजुरले गुनासो।
फुटिरहेछ
अब यो यस्तो छ, मेवा बिना दाइँ हुँदैन। हेर्नुहोस्, छोटकटी भन्दाखेरि मेवा बिना दाइँ हुँदैन। मेवा बलिएको छ भने नि सबै चिज गोरु घुम्नुलाई दायाँ लगाउनु सजिलो हुन्छ। त्यही हो मेरो चाहिँ आत्माभित्रबाट चाहिँ यही कुरा मलाई चाहिँ मनन गर्नु मन लागेको छ। किनभने नि गोरु अलिकति हिँड्नुको लागि दाइँ पनि बलिएको हुनु पर्यो। त्यही भएको होला जस्तो लाग्यो, मेरो चाहिँ भित्री मनले त्यही सोचेको छ।
अनि यो जसरी टुटेर फुटेर गएका यो साथीहरूलाई चाहिँ नि कसरी एकीकृत हुन भन्न चाहनुहुन्छ र नेपालमा चाहिँ एकदमै ताइक्वान्डोलाई विकास र विस्तारमा अगाडि बढाउनको लागि चाहिँ एकजुट कसरी हुन सकिन्छ भन्न चाहनुहुन्छ?
म यस्तो छ नि, अब हाम्रो अब टुटेर जानुभएको छ, आउनु चाहिने महासङ्घमा आउनु चाहिनेहरूलाई हजुरहरूलाई welcome छ। किन भन्नु न, तपाईँहरूलाई अब मसँग आएर युमा गुरु युमा साथी र मलाई यसरी महासङ्घले मलाई नेपाल ताइक्वान्डो सङ्घले मलाई उ गरेन, दर्ता गरेन भने आउनुहोस्, म हजुरहरूलाई लगेर हाम्रो चिफहरू कोचहरूसित लगेर प्रदेशसँग लगेर जिल्लाबाट लगेर हुन्छ कहाँबाट हजुरहरूलाई म त्यति चाहिँ म गएर पनि कुरा राखिदिनु सक्छु। अब म महासङ्घ र राष्ट्रिय ताइक्वान्डो सङ्घ विषयमा चाहिँ मलाई अलिकति जानकारी नभएकोले त्यतातिर चाहिँ नजाउँ होइन।
हजुर हजुर हजुर।
मलाई जानकारी नभएको कुरा नेपाल ताइक्वान्डो सङ्घमा तपाईँहरूलाई केही गर्नुपर्छ भने म जाउँ, म लगेर जान्छु, भएन भने नि म सर्टिफिकेट हजुरको अगाडि नै म सर्टिफिकेट त्यहीँ नै छोडेर आइदिन्छु। यति भन्दा म चाहिँ केही गर्न सक्दैन। हस्, धन्यवाद।
अन्त्यमा जाँदा जाँदै मैले भन्न बिर्सेका र युमा गुरुले चाहिँ नि बताउन चाहनुभएका कुनै कुरा छुटेका कुराहरू छन् भने चाहिँ यसो राखिदिनुहोस् न गुरु।
अब छुटेको कुरा चाहिँ अब मैले थली डोजाङ चाहिँ मैले आफ्नै यत्रो लगानी गरेर बनाएको छु होइन। मेरो उद्देश्य चाहिँ म पैसा कमाउँछु भनेर चाहिँ उद्देश्यले यो चाहिँ गरेँ, व्यवहारको धन्दाले चाहिँ गरेको होइन। एउटा मेरो अन्तर्राष्ट्रिय खेलाडी निकाल्ने बित्तिकै म चाहिँ सन्यास लिन्छु। हजुरलाई अघि पनि सुनाइसकेको कुरा, तपाईँले यो उसमा सवाल जवाब गर्नुमा मलाई धेरै आनन्द लाग्यो। मेरो यो दर्शकहरूले पनि यो कुरा युमाको पुगेन भनेर हजुरहरूले भन्नु सक्नुहुन्छ। अब यहीँको नजिकको हाम्रो कागेश्वरी मनोहरको कोहीले पनि अवलोकन गर्नु छ भने थली डोजाङमा आएर एकचोटि थली डोजाङ कस्तो खालको हो, के कसो हो, के उपलब्धि गराउँछ यो थली डोजाङले भनेर आएर एकचोटि अवलोकन गरिदिनु होला। हस् त, धन्यवाद, thank you.
हुन्छ, आज हामी अन्तरङ्ग कुराकानी युमा शङ्कर गुरुसँगको यो अन्तरङ्ग कुराकानी जस्ताको तस्तै तपाईँहरूलाई राख्ने बाचाका साथ बिदा हुन चाहन्छु। म ध्यान निराकार छु, महेश केसी, र तपाईँहरू हेर्दै हुनुहुन्छ यो थली तेक्वान्दो डोजाङमा यो गुरुको मेहनत र यसै गरी उच्च लगानी गरेर यो धेरै खर्च गरेर युमा गुरुको यो विभिन्न अवार्डहरू, विभिन्न चाहिने पदकहरू र विभिन्न सम्मानहरू पनि हामी तपाईँहरू यहाँ देख्न सक्दछौँ भन्दै
2069बाट स्टार्टिङ गरेको।
भनेपछि हाम्रो यो 2069मा गुरुले स्टार्ट 2069मा चाहिँ यहाँ स्टार्ट गर्नुभएको यो डोजाङको अवस्था तपाईँहरूलाई म जस्ताको तस्तै राख्दैछु।
स्टार्ट
र यो विशाल रूपमा म्याटहरू लगाएर यो जस्ता पाताहरूले दुईपटक राष्ट्रपति रनिङ सिल प्रतियोगिता पनि उहाँले जिल्ला स्तरीय गेम पनि उहाँले सञ्चालन गर्नु,
दुईचोटि राष्ट्रपति रनिङ सिल, अनि जिल्ला स्तरीय गेम, मेयर कप।
मेयर कप उहाँले सञ्चालन गरिसक्नु भएको कुरा बताउनु भएको छ। भनेदेखि तपाईँहरूलाई यो कोही थली तेक्वान्दो डोजाङमा भिजिट गर्न जानुहुन्छ र थली तेक्वान्दो डोजाङमा कोही आफ्ना नजिकका यहाँ थली नजिकै बसोबास गर्नुहुने कोही खेलप्रेमी व्यक्तित्वजनहरू यो डोजाङमा तेक्वान्दो खेल अभ्यास गर्न चाहनुहुन्छ भनेदेखि युमा शङ्कर गुरुलाई भेट्नुहोस् भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। ध्यान निराकार होस्। महेश केसी।